कृषि कार्यक्रम।
नमस्कार, न्युज नेपाल टेलिभिजनको यो कृषि कार्यक्रम कृषिमा यहाँहरूलाई हार्दिक स्वागत छ। म विभु भुसाल। आज हामी यो नियमित कार्यक्रमको नयाँ श्रृङ्खलामा छौँ। यो श्रृङ्खला अन्तर्गत आज हामीले एउटा कृषि क्षेत्रमा भइरहेको, अभ्यास भइरहेको महत्त्वपूर्ण, गहन र एउटा संवेदनशील विषयमा चाहिँ सवाल उठाइरहेका छौँ। गण्डकी प्रदेश सरकार कृषि तथा भूमि व्यवस्था मन्त्रालय, कृषि विकास निर्देशनालय र न्युज नेपाल टेलिभिजनको सहकार्यमा यो कार्यक्रम प्रसारण भइरहेको छ। निर्देशनालय अन्तर्गत कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्रको आयोजनामा आइतबारदेखि मिति 2081 वैशाख 23 गते आइतबारदेखि शुक्रबारसम्म यस क्षेत्रका गण्डकी प्रदेश क्षेत्रका भेटनरी व्यवसायीहरू, बिउ तथा बिजन र विषादी बेच्ने व्यवसायी र कृषि पढेका विद्यार्थीहरूलाई लक्षित गरेर विषादी लाइसेन्स इजाजत पत्र तालिम सञ्चालन भइरहेको छ। नेपालमा पछिल्लो पटक एकदम गलत अभ्यास भइरहेको विषादीको जथाभावी प्रयोग का बारेमा सचेतना दिने उद्देश्यले र विषादी प्रयोग गर्न किसानलाई सशक्तिकरण गर्ने उद्देश्यले व्यवसायीहरूलाई यो तालिम दिइएको हो। र यो तालिमले कृषिमा, व्यावसायिक कृषिमा प्रयोग हुने विषादीको उचित समुचित प्रयोग र यसलाई चाहिँ प्रयोगपछि भएका उत्पादन भएका फसलहरूको उपभोगको बारेमा सचेतना दिनेछ भन्ने यो तालिमको उद्देश्य रहेको छ। र यसै तालिमका सन्दर्भमा हामीले यो तालिम केन्द्रका प्रमुख अर्जुन देव गेवाली सरसँग पनि केही कुराकानी गरेका छौँ।
कृषि कार्यक्रम।
यहाँको शुभ नाम?
नमस्कार, मेरो नाम नवीन सुवेदी। मेरो बसाइ पोखरा 8 सिमलचौर, व्यवसाय मेरो चिप्लोढुङ्गामा छ।
के व्यवसाय गर्नुभएको छ?
मेरो कृषि सामग्री सम्बन्धी पसल छ। त्यहाँ हाम्रो चाहिँ बिउ बिजन र विषादीहरूको चाहिँ तिनीहरू चाहिँ किनबेचहरू हुन्छ हाम्रोमा, बिक्री गर्छौँ मिल्ने गरी।
ए, अनि यो विषादी इजाजत पत्र तालिममा आउनु भएको छ, यसभन्दा अगाडि केही अध्ययन तपाईँलाई जानकारी थियो विषादी सम्बन्धी?
थियो। योभन्दा पहिला मैले चाहिँ गत भदौमा नै निवेदन दिएर विषादी सम्बन्धी चाहिँ एउटा लाइसेन्स निकाल्नु पर्ने भनेर यो बिना इजाजत पत्र चाहिँ व्यवसाय गर्न चाहिँ नपाइने भन्ने एउटा नियम पनि छ हाम्रो। त्यही भएर गत भदौमा नै मैले निवेदन दिएको थिएँ। त्यो निवेदन दिएको आधारमा सरहरूले मलाई सेलेक्ट गरेर आज बोलाउनु भएको छ। विषादी एउटा अलिकति संवेदनशील विषय भएको हुनाले गर्दा एउटा इजाजत पत्र लिएर काम गर्नुपर्ने भन्ने चाहिँ जुन हाम्रो नियमलाई छ त्यसलाई नै आत्मसात गर्दै म आज यसको लागि आएको छु।
कस्तो पाउनु भएको छ? अब तपाईँ व्यवसायी पनि हुनुहुन्छ, कस्तो पाउनु भएको छ विषादीको बजार अहिले पोखरा आसपासमा अथवा तपाईँको चाहिँ क्याचमेन्ट एरिया छ नि, त्यसमा विषादीको बजार कस्तो छ?
विषादीको बजार भन्नुपर्दा पनि विषादीको चाहिँ बजारमा कतिको यसको अब कतिको चाहिँ माग छ भन्ने कुरा हुन्छ। त्यो भन्नुपर्दा विषादीको माग पछिल्लो समय निकै बढिरहेको छ र अहिले अलिकति चाहिँ पछिल्लो समय हाम्रो सरकारी तौरबाट पनि यसलाई चाहिँ यो प्रयोग धेरै भन्दा पनि जथाभावी प्रयोग भयो भन्ने हिसाबले सायद उहाँले नियमन गर्न नै यो इजाजत पत्रको व्यवस्था गर्नुभयो होला। त्यसले गर्दा यसमा बजारमा चाहिँ यसै माग बढाउनु भन्दा पनि के कुराको लागि चाहिएको हो त्यसको लागि चाहिँ हामी सबभन्दा पहिला त ग्राहक किन्न आउने हामीसँग नै हो, ठोकिने हामीसँग नै हो। उहाँहरू हामीसँग ठोकिने बेला भइसकेपछि हामीले उहाँहरूलाई नै हामी नै अलिकति संवेदनशील भएर यो कुरा संवेदनशीलको हिसाबले विषादी जस्तो एउटा चाहिँ संवेदनशील कुरालाई हामीले चाहिँ राम्रोसँग दिन सक्यौँ भने यसलाई यसको चाहिँ जथाभावी प्रयोग हुनबाट रोकिन्छ र जे कुरामा चाहिएको त्यही कुरामा दिन सकिन्छ भन्ने हिसाबले नै हामीलाई यो इजाजत पत्र व्यवस्था गर्नुभयो होला। र बजारमा को मागलाई नै सम्बोधन गर्नको लागि र कसरी चाहिँ त्यसलाई व्यवस्थापन गर्ने भन्ने कुराले नै त्यसको लागि चाहिँ हामीलाई गर्नुभएको छ। र बजारमा चाहिँ बिस्तारै बिस्तारै यसलाई पनि जथाभावी प्रयोग नहोस् र यसलाई उचित ठाउँमा प्रयोग होस् भन्ने हिसाबले पनि हामीलाई यस क्षेत्रमा लागिरहेका छौँ।
के विषादी नभई नहुने हो, प्रयोग गर्नै पर्ने हो कि यसको विकल्पहरू के? तपाईँ अब व्यवसायी पनि भएको नाताले यसको विकल्पहरू केही सुझाउनुहुन्छ?
यस्तो छ, विषादी प्रयोग अब यसको चाहिँ नभई नहुने भन्नुपर्दा पनि अब अहिले तपाईँको आएको वातावरणमा कतिपय कुराहरूले गर्दा तपाईँको चाहिँ दिन प्रतिदिन हामीले प्रयोग गर्ने चाहिँ हाम्रो चाहिँ जीवनमा नै चाहिने कुराहरूमा चाहिँ यसको चाहिँ कतिपय ठाउँमा हामीले प्रयोग गर्नुपर्ने पनि छ। अब यसलाई व्यवस्थापन त अब तपाईँको अब हामी एउटा व्यवसायिकले त भन्ने कुरो हुँदैन। हेर्नुहोस्, यसलाई त ठुलो अध्ययन चाहिएला, अब एउटा कुनै अध्ययनबाट नै निस्किने कुराहरू नै हो। अब अहिलेको कन्डिसनमा हामीलाई चाहिँ विषादी अब मागभन्दा पनि यसलाई चाहिँ सकेसम्म कम गर्ने नै हो, प्रयोग गर्ने कम हो र यसलाई चाहिँ जथाभावी प्रयोग गर्ने पनि होइन र यसलाई उचित र व्यवस्थित तरिकाले प्रयोग गर्न चाहिँ यसको चाहिँ जरुरी चाहिँ छ।
हस्, धन्यवाद।
कृषि कार्यक्रम।
अहिले तपाईँहरूले सञ्चालन गर्नुभएको विषादी इजाजत पत्र तालिमको उद्देश्य चाहिँ के हो?
मूलत कृषिमा प्रयोग हुने तमाम विषादीहरू, विषादीसँग सम्बन्धित विषयहरूलाई आधिकारिक निकायमा ल्याइ पुर्याउन अथवा चाहिँ औपचारिक संयन्त्रबाट चाहिँ भोलि नियमन, त्यसको प्रयोग व्यवस्थापन गर्न सजिलो होस् भन्ने हिसाबले चाहिँ विषादी विक्रेताहरूलाई, खुद्रा विषादी विक्रेताहरूलाई चाहिँ इजाजत पत्र दिएर र उहाँहरूलाई चाहिँ त्यो औपचारिक सञ्जालमा चाहिँ डोर्याउनको लागि चाहिँ भनेर खासमा व्यवसायी बनाउने हेतुले यो तालिम सञ्चालनमा ल्याइएको हो।
विषादी चाहिँ यसअघि पनि प्रयोग भएको थियो अथवा प्रयोग भएको हुनुको अर्थ भनेको बिक्री वितरण पनि हुनु हो, होइन?
एकदम हो।
यसभन्दा अगाडि चाहिँ इजाजत पत्र चाहिने आवश्यक नहुने
होइन, पक्कै पनि यो हामीसँग ऐन, एउटा जीवनाशक विषादी व्यवस्थापन ऐन छ। त्यो ऐन आए पश्चात नै विषादीको कारोबार गर्दाखेरि अथवा विषादीको संश्लेषण गर्दा अथवा विषादीको खुद्रा रूपमा व्यवसाय गर्दा अथवा विषादीलाई व्यापारिक रूपमा कसैले प्रयोग गर्छु भनेर भन्दाखेरि इजाजत पत्र चाहिन्थ्यो। त्यो बमोजिम चरणबद्ध रूपमा चाहिँ नियमित रूपमा यो कामहरू भइरहेकै छ। अघिल्लो वर्ष पनि हामीले गरिरहेकै थियौँ र त्यसैको सिलसिलाको स्वरूप चाहिँ यो पटक पनि एउटा लक्ष्य, एउटा भनौँ न अहिले यो पटक पनि गरिएको हो, नत्र यो कन्टिन्युस चलिरहेको छ, अर्को साल पनि हुन्छ। यसलाई कन्टिन्युस व्यवसायीहरूलाई बजारमा चाहिँ ल्याउनको लागि, औपचारिक संयन्त्रमा जोड्नको लागि चाहिँ कन्टिन्युस नै गरिन्छ। यो चाहिँ प्रथम पटक चाहिँ होइन।
यसले के गर्छ? यसले विषादी प्रयोगमा प्रोत्साहन गर्छ या नियमन, नियन्त्रण अथवा न्यूनीकरण गर्छ यसले?
एकदम यसमा दुईटा विषय सँगसँगै जोडेर आएको छ। एक त एउटा विषय चाहिँ व्यवसायी बन्न खोज्नेहरूलाई चाहिँ इजाजत पत्र दिएर चाहिँ व्यवसायी बन्न, व्यवसायको यात्रामा चाहिँ अगाडि बढाउनलाई प्रोत्साहन गर्छ। अर्को पाटो भनेको चाहिँ विषादीको विषय जुन छ कृषिसँग, मानव स्वास्थ्यसँग र इकोसिस्टमसँग जोडिएको विषय जुन छ विषादीसँगको, त्यो विषादीको प्रयोग र व्यवस्थापनको विषयमा कसरी चाहिँ ज्ञानहरू प्रयोग गर्ने तरिका के हो, शैली के हो, विसर्जन कसरी गर्ने के हो भन्ने विषयमा कृषकलाई पनि नजिकबाट सिकाउन सक्ने कोही छ भने एग्रोभेटहरू अथवा विषादी विक्रेताहरू हुन्। त्यस कारणले गर्दा यो विषय त्यहाँबाट पनि सूचित गराउनुपर्छ भन्ने विषयले चाहिँ हामीले यसरी चाहिँ दुईटा प्रयोजनले सञ्चालन गरिँदैछ।
अनि हालसालै यो गण्डकी प्रदेश सभाबाट बिउ बिजन तथा विषादी ऐन पनि पारित भएर, विधेयक पारित भएर ऐनको रूपमा आइसकेको छ।
हो,
यसले कतिको परिवर्तन ल्याउला यो ऐनले?
पक्कै पनि यो बिउ र विषादीको विषय ठ्याक्कै अब भन्दाखेरि नङ र मासु जस्तो जस्तो खालको, किनभने दुईटै विषयहरू कृषिको उत्पादनमा, प्राथमिक उत्पादनमा आवश्यक पर्ने उत्पादन सामग्रीहरूमध्ये एकदमै यिनीहरू प्रमुख मानिन्छन् र अहिलेको परिवर्तित सन्दर्भमा कृषिका बिउलाई, जुनसुकै बिउहरूलाई अब यो विभिन्न अवस्थाहरूले गर्दाखेरि विषादीहरू प्रयोग गर्नुपर्ने आवश्यकता महसुस गरिँदै जाँदाखेरि दुईटै विषयलाई प्यारलली लानुपर्ने अवस्था देखिँदाखेरि र गण्डकी प्रदेश सरकारले अहिले जुन अहिले बिउ बिजनको हकमा जसरी विधेयक ऐन यसरी अगाडि आएको छ, भोलि हामीले विषादीको विषयमा पनि प्रदेशको जीवनाशक विषादी व्यवस्थापन ऐन ल्याउने विषयमा हाम्रो तयारी अहिले गण्डकी प्रदेश सरकार कृषि मन्त्रालयको त्यो अनुसारको पनि छ, ताकि प्रदेशको कार्यक्षेत्रभित्र प्रदेशका विभिन्न ठाउँमा प्रयोग हुने बिउ र विषादीहरूलाई औपचारिक संयन्त्र एउटा फर्मल सेक्टरमा जोडेर त्यसपछि भोलि आवश्यक परेको खण्डमा चाहिँ नियमन गर्न सकिने होस् अथवा व्यवस्थापन गर्न सकिने होस् भनेर ल्याइएको छ। यो दुइटै आवश्यक छ, यो राम्रो पक्ष पनि हो र अहिले बिउको आउँदा आउँदै चाहिँ अब विषादीको पनि छिटो ढिलो यो आउने क्रममा छ। यो हामी एउटा छलफलकै क्रममा पनि छौँ।
जस्तो कि यो तालिम सँगसँगै हामीले अब अहिले पछिल्लो क्रममा कृषि र यससँग सरोकारवाला सङ्घ संस्थाहरूले, सरकारी तथा गैर सरकारी निकायहरूले जैविक विषादीतिर बढी जोड दिएको पाइन्छ।
एकदमै
यो तालिममा यो कुरा उठ्छ क्रस कटिङ इस्युको रूपमा?
उठ्छ, एकदम एकदमै एकदमै। अब रासायनिक विषादी भन्दाखेरि हामी धेरै खालको विषादीहरूको बारेमा उहाँहरूलाई जानकारी प्रदान गर्छौँ प्रथम त। अनि एउटा यो तालिमकै सेसनको रूपमा अथवा तालिमकै अब्जेक्टिभको रूपमा पनि के पनि रहन्छ भने झट्ट सुन्दा विषादी भन्ने बित्तिकै रासायनिक विषादी भन्ने चाहिँ आम जनमानसमा त्यो चाहिँ जान्छ, तर पनि विषादीको विभिन्न टाइप्सहरू हामी त्यहाँ उहाँहरूलाई चाहिँ त्यसको विषय डेलिभरी गराउँछौँ। र अघि मैले भने जस्तै उहाँहरू त भोलि त त्यहाँको एउटा एजेन्ट जस्तो पनि हो, किसानलाई त्यो सूचना प्रसारण गर्ने उहाँहरू एउटा एजेन्सीको रूपमा पनि काम गर्नुहुन्छ। हामीले उहाँहरूलाई आइपिएम जुन किराहरू र रोगहरूको नियन्त्रण अथवा व्यवस्थापन गर्नको लागि चाहिँ रासायनिक विषादी मात्रै नभइकन एकीकृत रूपमा चाहिँ के के गर्न सकिन्छ भन्ने विषय पनि यो तालिमले बोकेको छ। त्यस कारणले गर्दा जैविक विषादीहरू अनि जैविक बाहेक अन्य भौतिक विधिहरूबाट किराहरू रोगहरूलाई नियन्त्रण गर्ने विषय विधिहरू पनि यो तालिमले बोकेको छ। यस अर्थमा उहाँहरू जो अहिले सूचित हुँदै हुनुहुन्छ उहाँहरूले चाहिँ यो विषादीको मात्रै नभएर रोग र किराहरू अथवा चाहिँ कृषकलाई पीडा जति पनि जीवहरू छन्, रोगहरू छन्, ढुसीहरू छन्, ब्याक्टेरियाहरू छन्, जति पनि पीडा जीवजन्तुहरू छन् तिनीहरूको व्यवस्थापन एकीकृत रूपमा कसरी गर्न सकिन्छ त भन्ने विषय उहाँहरूले बुझ्नु नै हुन्छ। त्यसले पनि के गर्छ भने यो जैविक विषादीहरूको प्रयोग र प्रवर्धनलाई पनि टेवा पुर्याउँछ पक्कै पनि।
त्यही त। अनि अब यो तालिममा जस्तो अब ती व्यवसायहरूलाई विषादीको प्रकार छुट्याउने, विषादीको काम र प्रयोग गर्न सिकाइएला।
हजुर,
त्यो विषादी बेचिसकेपछि यो विषादीलाई स्टरलाइजेसन जस्तो निर्मलीकरण भन्छ नि, फलफुलमा अथवा तरकारीमा विषादी त्योले काम गरिसकेपछि त्यसको निर्मलीकरण गर्ने उपायको बारेमा पनि दिइन्छ जानकारी।
दिइन्छ। त्यसमा चाहिँ जस्तै हामीले उपभोक्ताको लेभलमा कुन चाहिँ विषादीहरू कतिको चाहिँ भनौँ न कति समय पर्खेर चाहिँ प्रयोग गर्नुपर्ने अथवा उपभोग गर्नुपर्ने भन्ने विषयहरू जोडिएको हुन्छ। जस्तै अब यही विषादीको हामीले वर्गीकरण र प्रकारहरूको बारेमा चाहिँ उहाँहरूलाई जानकारी प्रदान गर्छौँ। त्यो गर्दाखेरि हामीले सामान्य चाहिँ भन्दाखेरि कुन चाहिँ अत्यन्तै बढी खतरनाक, कुन चाहिँ सामान्य रूपमा खतरनाक अथवा यो विषयहरूको कुरा गर्दाखेरि कुन चाहिँ विषादी प्रयोग गरेर कति अवधि पर्खिनुपर्छ त, बजार लैजाँदैछ भने कति समय पर्खेर चाहिँ लैजानुपर्ने विषादीहरू प्रयोग गर्ने त भन्ने विषय उहाँहरूलाई जानकारी हुने हुँदा त्यो विषय भोलि उपभोक्ताले समेत चाहिँ थाहा पायो भने अथवा चाहिँ उहाँहरूले भोलि कृषकहरूलाई चाहिँ त्यो उत्पादकलाई चाहिँ दिँदै दिँदै गर्दाखेरि त्यसमार्फत उत्पादकहरूले त्यो विषय गम्भीर तरिका लिइदिनु भयो भने यसले उपभोक्ताको स्वास्थ्य सचेतनामा पनि र यो अघि तपाईँले भने जस्तै विषादी प्रयोग गरिसकेपछि त्यो चाहिँ फ्री छ त, खानलाई ठिक छ त भन्ने मामिलामा त्यसले पक्कै पनि सघाउ पुर्याउँछ होला।
अनि अलिक थोरै फरक प्रसङ्ग, अब तपाईँ यो गण्डकी प्रदेशमा अहिले यो तालिम केन्द्र उत्कृष्ट कार्यालयको रूपमा, उत्कृष्ट सेवा प्रदायक संस्थाको रूपमा चाहिँ अहिले चाहिँ गणना भएको छ।
हजुर।
कसले गणना गर्ने अथवा त्यो तपाईँलाई चाहिँ मूल्याङ्कन गर्ने निकायले के के आधारमा मूल्याङ्कन गरेर तपाईँहरूलाई यो उपाधि दियो?
अब गण्डकी प्रदेश सरकारले विशेषतः मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले नमुना कार्यालय छनौट कार्यविधि 2078 चाहिँ पास गरेको छ, जारी गरेको छ, त्यो कार्यान्वयनमा ल्याएको छ। अब त्यो कार्यविधिले चाहिँ केही विषयहरू मुद्दाहरूमा चाहिँ कार्यालयहरूको मूल्याङ्कन गरेको छ। अब विभिन्न रूपमा भन्दाखेरि उसले मुख्यमन्त्री कार्यालय अथवा चाहिँ त्यही नमुना कार्यालय छनौट मापदण्ड अथवा कार्यविधि 2078 बमोजिम विभिन्न पाँचवटा शीर्षकमा चाहिँ कार्यालयहरूलाई 100 नम्बरमा चाहिँ मूल्याङ्कन गरिने एउटा व्यवस्था छ। त्यही व्यवस्था बमोजिम चाहिँ कार्यालयले सेवा प्रवाह र सेवा गरेको चाहिँ कार्यको प्रगतिको अवस्थाको आधारमा अधिकतम मूल्याङ्कन हुन्छ। 40 नम्बर जति चाहिँ त्यसमा अधिकतम मूल्याङ्कन हुने रहेछ। त्यो लगायत चाहिँ सेवा प्रवाह गर्दाखेरि केही नवीनता, केही सृजनशीलता होइन, अनि यस्ता विषयहरू, अनि कार्यालयको भौतिक यो व्यवस्थापनका विषयहरू, आर्थिक अनुशासनका विषयहरू, प्रगतिका विषयहरूले पनि माने राख्छ, त्यो त्यसमै मापदण्डमा पनि छन्। र हामीले यो तालिम केन्द्र, छोटोमा तालिम केन्द्र भने मैले, तालिम केन्द्रले चाहिँ यो वर्ष आर्थिक वर्ष 2080-81 मा यी विषयहरूलाई अलिक गहन तरिकाले हेरेर हाम्रो कमी कमजोरीहरूलाई विगतको अध्ययन गर्दै अनि कहाँनिर चाहिँ हामी सेवा प्रवाहमा अथवा चाहिँ हाम्रो चाहिँ भौतिक सम्पत्तिको व्यवस्थापनमा अथवा चाहिँ आर्थिक प्रगतिको पाटोमा अथवा चाहिँ नवीनता र सृजनशीलताको पाटोमा कहाँनिर हामी त्यसमा अझै राम्रो ल्याउन सक्छौँ भनेर चाहिँ हामी काम गर्दै जाँदाखेरि त्यसमा मूल्याङ्कन उत्कृष्ट ढङ्गको भएछ। यसको लागि म यही च्यानल मार्फत पनि मुख्यमन्त्री तथा मन्त्री परिषद कार्यालय, गण्डकी प्रदेश सरकारलाई पनि हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु।
अब लगभग यो यसका लागि फेरि पनि हजुरहरूलाई बधाई छ। लगभग अब यो आर्थिक वर्ष पनि सकिन लाग्यो, अब लगभग 2 महिना बाँकी छ।
हजुर
राष्ट्रिय योजना आयोगले बजेटको सिलिङ पनि मागेको चाहिँ अगाडि नै हो।
हजुर,
अब आर्थिक वर्ष 81-82 को लागि तपाईँहरूको कार्यक्रम के हो? हुन त तालिम केन्द्र भएको हुनाले तालिम त उनी भयो, थप नवीन कार्यक्रमहरू के छ, कस्तो छ, अनि त्यो के बजेटको सिलिङले तपाईँहरूले पठाएको चाहिँ सिलिङले भ्याउने नभ्याउने अवस्था के छ अहिले?
तालिम केन्द्रहरू बढी। हाम्रो कार्यालयको नाम थोरै सम्झिन चाहेँ मैले। हाम्रो कृषि व्यवसाय प्रवर्धन सहयोग तथा तालिम केन्द्र हो। यो मानेमा हाम्रो मुख्य दुईवटा टिओआर छन्। एउटा चाहिँ कृषिको व्यवसाय प्रवर्धनमा सहयोग गर्ने एउटा प्रकृतिको, एउटा प्रकृति भनेको नितान्त तालिमसँग सम्बन्धित छ। तालिम हामीले विभिन्न कृषक स्तरमा र प्राविधिक स्तरमा दुई खाले तालिम चाहिँ हामी हिजोका दिनदेखि चाहिँ सञ्चालन गर्दै आएका छौँ। त्यसको एउटा अनवरत रूपमा त्यो कन्टिन्युस जान्छ नै, यो एउटा नियमित खालको कार्यक्रमहरू नै भयो। र कृषि व्यवसाय प्रवर्धन सहयोगको मामिलामा चाहिँ हामीले केही ढङ्गका प्याकेजहरू, केही नवीन ढङ्गका प्याकेजहरू अथवा कार्यक्रमहरू पस्किन सकिन्छ कि भनेर यसपालि चाहिँ हामी अबको आगामी वर्षको बजेट कार्यक्रममा त्यो विषयलाई एक्सर्साइज गर्दैछौँ। कति सम्भावना, कस्तो सम्भावना रहन्छ त्यसमा चाहिँ पक्कै पनि अब त्यो देखिने नै छ। अहिले चाहिँ हामी त्यतापट्टि पनि अलिकति जोडिएर हिँडेका छौँ।
अहिले पछिल्लो पटक एउटा चलनमा आएको छ कि एउटा टर्मिनोलोजी स्टार्टअप भन्ने अथवा त्यसलाई नवप्रवर्तन भन्छौँ। अब हजुरहरूको कार्यालयको नाम चाहिँ व्यवसाय प्रवर्धन छ, त्यो प्रवर्तनको लागि केही छ नवप्रवर्तन स्टार्टअपको लागि?
हो,
यो त प्रमोसनको।
ठ्याक्कै अहिले छैन। यो जुन सिलसिलाले चाहिँ 2075 सालमा यो कार्यालयको स्थापना भएको थियो ज्ञान केन्द्रहरूसँगै, त्यति बेला चाहिँ यसको हेतु ठ्याक्कै तपाईँले भने जस्तो त्यो एउटा टिआर त्यसरी मिलाइएको थियो। तर अहिले चाहिँ अब ज्ञान केन्द्रहरू र हाम्रो अन्य निकायहरूबाट पनि त्यो कार्यक्रमहरू फेरि उताबाट ब्याकअपको रूपमा चाहिँ अर्को निकायहरूले पनि सञ्चालन गरिरहेको अवस्थामा डुप्लिकेसन नगरौँ भन्ने हिसाबले चाहिँ यहाँ चाहिँ त्यो नगरिएको हुनसक्छ। र पक्कै पनि यो विषयमा गतिशीलताको विषयमा अथवा चाहिँ परिवर्तित सन्दर्भको विषयमा यी विषयहरूलाई फेरि पुनरावलोकन गर्दै जानुपर्ने आवश्यकता चाहिँ मैले देख्छु।
हस्,
हस्, thank you very much.
कृषि कार्यक्रम।
कृषि व्यवसाय प्रवर्धन र कृषिलाई व्यवसायीकरण गर्नको लागि माटो एउटा छुटाउनै नहुने तत्त्व हो। माटोको महत्त्व कति छ भन्ने कुरो किसानहरूलाई पनि थाहा छ, तर पनि गण्डकी प्रदेशमा माटोको अवस्था के छ, जस्तो हिमालदेखि तराईसम्म मधेससम्मको भूमि समतल भूमि गण्डकी प्रदेशमा छ। हिमालदेखि तराईसम्म गण्डकी प्रदेशमा माटोको अवस्था कस्तो छ भनेर चाहिँ हामीले माटो तथा मल परीक्षण प्रयोगशालाका वरिष्ठ माटो विज्ञ सुनिल पाण्डे सरलाई सोधेका थियौँ। कस्तो छ अब अहिले माटोको गण्डकी प्रदेशको समग्र माटोको अवस्था?
हाम्रो यो गण्डकी प्रदेशको माटोको कुरा गर्दाखेरि हाम्रो नवलपुरदेखि मनाङ मुस्ताङसम्म फैलिरहेको छ। हाम्रो समग्र रूपमा हेर्दाखेरि पहाडी भेग भनेको चाहिँ नवलपुर, मनाङ र मुस्ताङ बाहेकका 8वटा जिल्लामा चाहिँ हाम्रो माटो प्रायः अम्लीय छ। त्यो क्षेत्रमा चाहिँ 60% भन्दा बढी माटो अम्लीय छ। र चाहिँ हाम्रो मनाङ र मुस्ताङको भेग चाहिँ हिमाल पारीको भेग, जहाँ चाहिँ पानी कम पर्छ त्यो भेगमा माटो बढी क्षारीय छ। र नवलपुरको भेगमा चाहिँ प्रायः मिश्रित किसिमको छ, कतिपय क्षारीय र कति अम्लीय छ। र चाहिँ हाम्रो समग्र रूपमा गण्डकी प्रदेश भन्दाखेरि 60% माटो अम्लीय छ र बाँकी चाहिँ 15-20% जति तटस्थ र बाँकी चाहिँ क्षारीय छ।
के छ यो पहिल्यैदेखि भएको हो कि बिचमा केही गडबडीले गर्दा बनेको हो यो?
माटो अमिलो चाहिँ विभिन्न कारणले हुने गर्छ है। एउटा चाहिँ माटोको चाहिँ कस्तो पैतिक पदार्थबाट बने माटो त्यसले फरक पार्छ। पैतिक पदार्थ चट्टानलाई हामी पैतिक पदार्थ भन्छौँ। माटो चट्टान खिएर बनेको हुन्छ र माटो जुन चट्टान खिएर बनेको हुन्छ त्यसलाई हामी पैतिक पदार्थ भन्छौँ। माटो बन्ने पैतिक पदार्थ अम्लीय छ भने त्योबाट पनि माटो अम्लीय हुन्छ। अनि अर्को भनेको चाहिँ माटो बढी पानी पर्ने भेगमा पनि माटो अम्लीय हुन्छ, कम पानी पर्ने भेगमा माटो क्षारीय हुन्छ। जस्तो मनाङ मुस्ताङको भेगमा पानी कम पर्छ, त्यो कारणले माटो त्यहाँ क्षारीय छ र पहाडी भेगमा पानी बढी पर्ने हुनाले माटो अम्लीय छ। यो बाहेक माटोमा चाहिँ हामीले रासायनिक मलको सन्तुलित प्रयोग नगर्ने, जथाभावी रासायनिक मल हाल्दाले पनि माटो अम्लीय हुने चाहिँ कुराहरू छ।
जस्तो पछिल्लो समय पशुपालन कम भइरहेको छ, पशुपालन कम भएपछि मल उत्पादन पनि स्वतः कम हुन्छ, अनि जैविक मल उत्पादन, कम्पोस्ट मल उत्पादन नभएपछि रासायनिक मलहरूको भर पर्नुपर्ने अवस्थामा किसानहरू छन्। यो कारणले पनि माटोमा अम्लीयपन बढेको हो के भन्नु, यो के सम्भव?
माटोको अम्लीयपन चाहिँ रासायनिक मल हाल्दैमा अम्लीय हुने होइन। रासायनिक मल सही तरिकाले हालिएन भने चाहिँ माटो अम्लीय हुने हो। रासायनिक मलको साथसाथमा हामीले सन्तुलित रूपमा चाहिँ कम्पोस्ट मल पनि हाल्न सक्यौँ अथवा चाहिँ जुन अनुपातमा रासायनिक मल हालिन्छ त्यही अनुपातमा हामीले कम्पोस्ट मल पनि हाल्न सक्यौँ भने माटो अम्लीय हुँदैन। तर अहिले पशुपालनको अवस्था घटिरहेको हुनाले चाहिँ र कम्पोस्टको उपलब्धता कम भएको कारणले कम्पोस्ट नहाल्ने र रासायनिक मल मात्रै एकतर्फी हालिरहने हुनाले चाहिँ कतिपय ठाउँमा माटो अम्लीय भएको चाहिँ सत्य हो, तर सबै ठाउँमा त्यो सत्य होइन। सही रूपले चाहिँ कम्पोस्ट नहाल्नाले रासायनिक मल मात्रै हाल्नाले माटो अम्लीय हुन्छ, सन्तुलित मल खाद नहाल्नाले अम्लीय हुन्छ। तर हामीले चाहिँ सन्तुलित मल हाल्न सक्यो भने माटो अम्लीय हुँदैन र अहिले चाहिँ सन्तुलित मल हाल्न नसकेको कारणले माटो अम्लीय भइरहेको कुरा पनि केही रूपमा सत्य हो।
जस्तो अब यसको चाहिँ विधि के हो र तपाईँहरूले चाहिँ के गरिरहनु भएको छ गतिविधि?
यसको उपचारको लागि चाहिँ पहिलो कुरा चाहिँ माटो अम्लीय छ भने त्यसलाई सुधार्नुपर्ने हुन्छ। सुधार्नको लागि हामीले सिफारिस मात्रामा माटोको पिएच जाँचेर पिएचको आधारमा कृषि चुन प्रयोग गर्नुपर्ने हुन्छ र त्यसको साथसाथै सन्तुलित मलखाद पनि हाल्नुपर्ने हुन्छ। सन्तुलित मलखादको लागि चाहिँ हामीले चाहिँ प्रशस्त मात्रामा सिफारिस गरिएको कम्पोस्ट मल, हरियो मल अथवा जति पनि हाम्रो प्राङ्गारिक मल त्यो हाल्नुपर्छ। र त्यो साथसाथमा चाहिँ सिफारिसी मात्रामा प्राङ्गारिक मल भनेको युरिया, डिएपी, पोटास पनि हाल्नुपर्ने हुन्छ। युरिया मात्रै हालेर हुँदैन, युरियाको साथमा डिएपी र पोटास पनि हाल्नुपर्ने हुन्छ। र यसको साथसाथै आवश्यक मात्रामा चाहिँ सूक्ष्म तत्त्व आवश्यक छ भने त्यो पनि हामीले हाल्नुपर्ने हुन्छ।
तपाईँहरूले के छ किसान सचेतनाहरू के गर्नुभएको छ माटोको लागि? माटो परीक्षण शिविरहरू भएका भन्ने चाहिँ समाचारहरू देशभरि व्यापक रूपमा आइरहेको छ।
अनि हामीले शिविर चाहिँ गरिरहेका छौँ होइन।
प्रयोगशालाले के गरिरहेको छ शिविर?
शिविर चाहिँ यो वर्ष मात्रै हामीले अहिले हालसम्म चाहिँ हाम्रो यो वर्ष हाम्रो 10, 15, 15, 16 ठाउँमा चाहिँ किट बक्सका शिविर र 10 ठाउँमा चाहिँ हाम्रो माटो घुम्टी माटो परीक्षण शिविर सञ्चालन गर्ने लक्ष्य भएकोमा घुम्टी माटो परीक्षण शिविर लगभग समापन भइसकेको छ भने किट बक्सको शिविर सञ्चालन गर्ने कामको हामीले चाहिँ 16वटा गर्नुपर्नेमा 10 स्थानमा सम्पन्न भइसकेको छ र ती सम्पन्न गर्ने प्राय स्थानमा चाहिँ कृषि चुन हामीले सिफारिस गरेका छौँ। र त्यसको साथसाथै गत वर्ष चाहिँ हामीले कृषि चुन सिफारिस गरेका ठाउँमा चाहिँ अहिले हामीले चाहिँ किसानलाई कृषि चुन पनि उपलब्ध गराएका छौँ।
कृषि चुन एकमात्र विकल्प हो माटोको अम्लीयपन घटाउने।
माटो व्यवस्थापन गर्नलाई चाहिँ हामीले कम्पोस्ट पनि हाल्नुपर्ने हुन्छ, तर माटो हल्का अम्लीय छ भने प्राङ्गारिक पदार्थ मात्रै हाल्दा पनि माटो मेन्टेन हुन्छ, तर चाहिँ साह्रै अम्लीय भइसकेको अवस्थामा चाहिँ कृषि चुन नहाली त्यसलाई सुधार्नुपर्ने अन्य कुनै विकल्प छैन।
अनि अहिलेसम्म चाहिँ अब त्यत्रो घुम्ती शिविरहरू चलाइरहनु भएको छ, अनि यहाँको माटोमा अम्लीयपनबाट यो सुधार आयो भन्ने केही रिपोर्टहरू आएको छैन?
जस्तो हामीले एक वर्ष अगाडि नवलपुरको गैँडाकोटमा एउटा माटो परीक्षण शिविर सञ्चालन गरेका थियौँ। त्यहाँ चाहिँ गरेकोमा चाहिँ धेरै अम्लीय थियो माटो, धेरै अम्लीय भएकोमा चाहिँ हामीले त्यहाँ चाहिँ कृषि चुन सिफारिस गऱ्यौँ र त्यहाँ चाहिँ पालिकाकै कार्यक्रम अन्तर्गत चाहिँ किसानहरूले चाहिँ के हामीले सिफारिस गरे अनुसार कृषि चुन प्रयोग गर्नुभयो र कृषि चुन सिफारिस गरेपछि अहिले हामीले पुनः त्यहाँ परीक्षण गर्दाखेरि त्यहाँ चाहिँ प्राय माटो चाहिँ अम्लीयबाट सुध्रिएर चाहिँ तटस्थ भएको अवस्था छ। त्यस्ता चाहिँ उदाहरण अरू पनि हुन सक्छन् र चाहिँ प्रायः जसो ठाउँमा चाहिँ हामीले कृषि चुन सिफारिस गरे पनि विभिन्न समस्याका कारण चाहिँ चुन प्रयोग गरेको चाहिँ रेकर्ड अलिक कम छ होइन, त्यो कारणले सुधार नभएको हुनसक्छ। तर चाहिँ हामीले चुन प्रयोग गऱ्यो भने माटो सुध्रिएर चाहिँ अम्लीय माटो पनि सुध्रिएर तटस्थमा आउने चाहिँ उदाहरणहरू छन्।
जस्तो कि यो माटोको स्याम्पलिङ गर्ने तरिका अलि जटिल जस्तो माने मैले पनि माटो परीक्षण गराएको थिएँ। केही सरल विधिहरू छैन? जस्तो कि एउटा गरामा बिचमा उत्तर दक्षिण पूर्व पश्चिम चारवटा को बिचबाट अनि अझै गहिरो तरिकाले निकाल्ने भन्ने चाहिँ एउटा स्याम्पलिङ गर्ने विधि छ नि, त्यो अलि झन्झटिलो जस्तो पनि माने किसानहरूले, जस्तो अलि सरल विधि के हुनसक्छ?
हजुर, सरल विधिभन्दा पनि त्यो अब अन्तर्राष्ट्रिय स्ट्यान्डर्डै हो, त्यो नाप्ने जाँच नमूना लिने स्ट्यान्डर्डै हो। जस्तो मान्छेको रगत जाँच्दाखेरि खाली पेट आउनु भन्नुहुन्छ डाक्टरले, कहिले खाना खाएर आउनु भन्नुहुन्छ, त्यो कुनै एउटा कारणले त्यो भनेको हो। त्यो स्याम्पलिङ पनि त्यो एउटा कारण छ, त्यो त्यसरी गर्नुपर्ने कारण छ। जस्तो तपाईँले चाहिँ जथाभावी लिनुभयो भने त्यसले चाहिँ माटोको बारीको प्रतिनिधित्व गर्दैन, रिप्रेजेन्ट गर्दैन। रिप्रेजेन्ट नगरेपछि रिपोर्टले चाहिँ त्यो बालीलाई रिप्रेजेन्ट गर्दैन। त्यो माटोले चाहिँ त्यो बालीलाई रिप्रेजेन्ट गरोस् भनेर ती विभिन्न उपायहरू अपनाइएको हो र त्यो उपाय गऱ्यो भने माटोले चाहिँ बालीलाई रिप्रेजेन्ट गर्छ। जस्तो माटो जाँच्दाखेरि हामीले चाहिँ एउटा बाली 1 रोपनी जग्गा छ भने 5 देखि 7 ठाउँमा चाहिँ नमुना लिने भन्छौँ र अन्न बाली र तरकारीलाई हामीले भी आकारमा खाल्डो खन्नु भन्छौँ। खाल्डो खनेपछि खाल्डो खनेको माटो लिने होइन र खाल्डो खनेपछि तलबाट लिने होइन, माथिबाट लिने होइन। खाल्डो खनेर चाहिँ जुन भी आकारको खाल्डो भन्छ 6 देखि 9 इन्चको, त्यो खाल्डोबाट चाहिँ हामीले माथिदेखि तलसम्मै भित्ता तास्नुपर्ने हुन्छ। र त्यसरी 5-7 ठाउँबाट चाहिँ हामीले कलेक्सन गरेपछि 5-7 ठाउँबाट कलेक्सन गरेपछि त्यो 5-7 ठाउँकोलाई मिसाएर हामीले चाहिँ एक ठाउँमा मिसाएर मसिनो पारेर पिन्नुपर्छ, हातले पिनेर मसिनो बनाउनुपर्छ, ढुङ्गा पातले फाल्नुपर्छ र त्यसलाई मिसाएर चाहिँ 5-7 ठाउँबाट लिएपछि माटो अलिक धेरै हुन्छ। त्यसलाई चाहिँ हामीले प्रयोगशालामा चाहिने आधी किलो हो। त्यसलाई आधी किलो बनाउनलाई चाहिँ हामीले त्यो 4 भाग गोलो त्यो कलेक्सन गरेको माटोलाई गोलो बनाएर राख्ने, गोलो बनाएर भुइँमा फिजाएपछि त्यसलाई 4 भाग लाउने, 2 भाग फाल्ने, आम्ने सामने 2 भाग फाल्ने, आम्ने सामने 2 भाग मिसाउने, त्यसलाई फेरि 4 भाग लाउने। यो फाल्यो भने त विपरीत दिशाको आम्ने सामनेको दुई भाग चाहिँ फाल्ने, दुई भाग मिसाउने, त्यसरी घटाउँदै लाने, घटाउँदै लगेर ल जब माटो चाहिँ आधी किलो हुन्छ, आधी किलो भएपछि प्लास्टिक सफा प्लास्टिकमा हालेर प्रयोगशालासम्म ल्याउनु पर्ने हुन्छ। त्यो चाहिँ अब प्रक्रिया झन्झटिलो भए पनि माटोले बारीलाई प्रतिनिधित्व गरेन भने सही रिपोर्ट आउँदैन। त्यो सही रिपोर्ट आओस् भन्नको कारणले हामीले चाहिँ माटोले प्रतिनिधित्व गर्ने किसिमले झन्झटिलो भए पनि सही तरिकाले नमुना लिनुपर्ने हुन्छ।
कृषि कार्यक्रम।
सर्वप्रथम यहाँले चाहिँ यहाँको कार्यालयले दिने सेवाको बारेमा बताइदिनुहोस् न।
प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रले हाम्रो गण्डकी प्रदेशका 11वटै जिल्लामा बिउको गुणस्तर नियन्त्रण सम्बन्धी कार्यहरू गर्दछ र हामीले बुझिआएकै कुरा हो। बिउको गुणस्तर भनेको हामीले चाहिँ तीन ठाउँमा निर्धारण गर्छौँ। एउटा हाम्रो के चाहिँ खेतबारीमा होइन, खेतबारीमा चाहिँ बिउको गुणस्तर छ कि छैन, पृथकता दूरीहरू कायम गरिएको छ कि छैन, त्यहाँ चाहिँ हामीले वर्जित गरिएका नियम कानुनमा वर्जित गरिएका चाहिँ झारपातहरू रोग किराहरू छन् कि छैनन्, त्यो हेरेर गुणस्तर निर्धारण गर्छौँ। त्यसपछि हामीले त्यही त्यो बिउलाई ल्याएर यहाँ परीक्षण प्रयोगशालामा त्यसको चाहिँ परीक्षण गर्छौँ। परीक्षण गरे पश्चात तोकिएको मापदण्डको न्यूनतम स्तरभन्दा माथि आएमा मात्रै त्यो बिउ हुन्छ र यसरी भइहाल्यो। र अर्को कुरा भनेको हामीले चाहिँ बिउ बजारमा हामी आफूले प्रमाणीकरण गरेको बिउ बाहेक जुन यथार्थ सङ्केतपत्र पद्धति अनुसार ट्याग लगाएर आएको बिउ हुन्छ त्यसको गुणस्तर निर्धारण पनि हामीले गर्छौँ। र समग्रमा र सरल भाषामा बुझ्नुपर्दा प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रको अहिले तात्कालीन कार्य भनेको चाहिँ बिउ बिजन गुणस्तरको चाहिँ नियन्त्रण र निर्धारण नै हो।
गुणस्तर नियन्त्रणको कुरा गर्दाखेरि अब कस्तो कतिपय ठाउँमा गुणस्तरहीन बिउहरू पाइएको चाहिँ खबरहरू पनि आइरहेका छन्, किसानहरूले बिउ लगेर नउम्रेका खबरहरू पनि आइरहेका छन्। के कति कारवाहीहरू अगाडि बढाउनु भएको छ?
कारबाही गर्ने निकाय भनेको प्रदेश बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्रभन्दा पनि हाम्रो प्रदेशमा बिउ बिजन निरीक्षक र बिउ बिजन विश्लेषक तोकिसके पश्चात बिउ बिजन निरीक्षक र बिउ बिजन विश्लेषकले गएर अब बजारमा कहीँ कतै बदमासी भएको छ, कालोबजारी भएको छ अथवा चाहिँ गुणस्तर नभएको बिउ बिजन बिक्री वितरण भइरहेको छ भने त्यसलाई चाहिँ कारबाहीको दायरामा ल्याउने हो। हामीले चाहिँ हाम्रो सङ्घीय बिउ बिजन ऐन 2045 जुन 2019 सालमा चाहिँ दोस्रो पटक संशोधन भयो, त्यो संशोधनले चाहिँ बिउको गुणस्तरभन्दा बाहिर गएर गर्ने बिक्री वितरण त्यो तोकिएको मापदण्डभन्दा ती विवरणहरू नखुलाइकन गरेको कारोबार त्यसलाई चाहिँ गैर कानुनी ठहराएको छ र त्यहाँ चाहिँ विभिन्न सजायहरू तोकेको छ। हामीले चाहिँ तत्कालीन गरेको कार्य भनेको के हो भन्दा हामी चाहिँ बजारमा, मैले भनिहालेँ, बजारमा गुणस्तर नियन्त्रण क्रममा हामी जान्छौँ। हामी मात्रै नभएर हाम्रो चाहिँ समग्र कृषि ज्ञान केन्द्रको सहभागिता हुन्छ, त्यसमा स्थानीय प्रशासनको साथीहरू बोलाउँछौँ, उहाँहरूलाई गएर चाहिँ अब चेतावनी दिने बिउ बिजन बिक्री वितरण नगर्नुहोस् भन्ने, अनि कतिपय अवस्थामा चाहिँ एक्सपायर भएको बिउ जफत गर्नेसम्मको चाहिँ कारबाहीहरू अगाडि बढाइएको छ।
जस्तो कि अब केही समय अगाडि आएको थियो प्रदेशमा, मैले चाहिँ प्रदेशका केही जिल्लाहरूमा चाहिँ सम्पर्क गर्दाखेरि प्याजको बिउ 20% मात्र उम्रिन सक्यो, यो ठगी भयो हामीलाई, अनि एक त महँगो बिउ अनि उम्राइको प्रतिशत पनि थोरै भयो, अब यसले गर्दा हामी घाटामा गयौँ भनेर किसानहरूको गुनासो थियो। त्यो गुनासो यहाँसम्म आयो कि आएन?
यो मैले पहिलोचोटि सुने सर यो विषय है, हामी माझ आएन, सायद थोरै परिमाणमा थियो होला चाहिँ, त्यो हुनाले चाहिँ हामीसम्म आइपुगेन, नत्र चाहिँ हाम्रो खाद्य सुरक्षामा प्रत्यक्ष प्रभाव पार्ने बालीहरू जस्तै धान, गहुँ, मकै भएको भए त्यो विषय पक्कै पनि हाम्रो चाहिँ हामीसम्म जानकारीमा आउँथ्यो। अब प्याजका चाहिँ भनेको विषय भनेको व्यवसायिक किसानभन्दा पनि घर खेतमा आफ्नो चाहिँ घरायसी प्रयोजनको लागि प्रयोग भएको बिउ भएको हुनाले हाम्रो जानकारीमा नआएको होला। र मैले भनिसकेँ अब त्यो चाहिँ 20% मात्रै उम्रिन्छ भने चाहिँ त्यो बिउमा समस्या हुनसक्छ अथवा चाहिँ खेतबारीमै पनि समस्या हुनसक्छ नि त। कि बालीनालीको उत्पादन भनेको त बिउले कन्ट्रिब्युट, बिउले मात्रै नभएर त्यसपछि खेतमा गरिने खेत हाम्रो चाहिँ खेतबारीमा गरिने हाम्रा चाहिँ किसानका कार्यहरू त्यसले पनि प्रभाव पार्ने हुन्छ। त्यो हुनाले यदि त्यो बिउले नै बिउकै कारणले हो, अरू सबै तत्त्वहरू चाहिँ ठिक छन् ल बिउको कारणले मात्रै त्यो नोक्सानी भएको भने त्यो चाहिँ दण्डनीय कार्य हो सर। त्यो हाम्रो जानकारीमा आएपछि त्यसलाई हामीले चाहिँ थप अगाडि बढाउँला।
अनि अहिले पछिल्लो पटक के छ भने पालिकाहरूले अन्धाधुन्द सस्तो लोकप्रियताका नाममा अन्धाधुन्द बिउहरू बाँड्ने चाहिँ यो प्रचलन छ पछिल्लो पटक। अहिले तपाईँहरूको त्यतातिर अनुगमन नियन्त्रण चासो कतिको छ?
अब स्थानीय तहमा पनि हामी जस्तै कृषि प्राविधिकहरू हुनुहुन्छ होइन, अधिकृत लेभलको कर्मचारी, त्यसपछि हाम्रो सुब्बा खरदार लेभलको कर्मचारी हुनुहुन्छ, उहाँहरूले बिउ वितरण बिक्री गरिसके वितरण गरिसकेपछि हामीले के बुझिन्छ भन्दा पक्कै पनि बुझेरै बिक्री वितरण गर्नुभएको होला, नबुझी नबुझी होइन। त्यो प्याकेटमा भएको चिज के हो, भित्रको चाहिँ त्यो निर्कल नगरिकन बिक्री वितरण गरिएन, गर्नु भएन भन्ने हामीले चाहिँ सपोज गर्छौँ। त्यो हुनाले चाहिँ स्थानीय तहमै गएर उहाँहरूले वितरण गर्न लागेको चिज अनुगमन गर्ने भन्ने विषय हुँदैन। किन भन्दा उहाँहरूले बिक्री वितरण गर्ने भन्ने बिउ भनेको पनि ट्याग लगाएको बिउ नै बिक्री वितरण गर्नुपर्छ र ट्याग लगाउनुभन्दा पहिला बिउ हाम्रो बिउजन प्रयोगशालामा अथवा भनौँ हाम्रो प्रदेश बिउजन गुणस्तर नियन्त्रण केन्द्रमा एकचोटि आइपुगेकै हुन्छ। त्यो हुनाले चाहिँ हामीले के मान्नु पऱ्यो भन्दा स्थानीय तहको प्राविधिकले बाँडेको छ भनेपछि सम्पूर्ण गुणस्तरको मापदण्ड पुरा गरेर मात्रै बाँडेको छ भन्ने हामीले बुझ्नुपर्छ।
केही वर्ष पहिला नवलपुरमा मकैमा उम्रियो घोगा लागेन भन्ने समस्या थियो। अहिले के त्यस्तो केही छ तपाईँको मकैमा चाहिँ किसानहरूले तपाईँहरूसँग सहकार्य गरेर अथवा तपाईँहरूको सल्लाह लिएर मकै लगाएका छन् अहिले नवलपुरतिर?
हामीले प्राविधिक सरसल्लाह त हामी खेतबारीमा जाँदा किसानकोमा भेटघाटको क्रममा जाने बेलामा अथवा चाहिँ यहाँ तालिम गोष्ठीहरूमा भेटघाट हुँदा हामीले उहाँहरूलाई चाहिँ प्राविधिक विषयमा अलिअलि जानकारी गराउने कोसिस त गर्छौँ नै। यी जातहरू चाहिँ नयाँ विकसित भएका जातहरू छन्, यो लगाउनुहोस्, अथवा तपाईँको भौगोलिक क्षेत्रमा उपयुक्त हुने भनेर नेपाल सरकारले यी जातहरू सिफारिस गरेको छ, यी लगाउनुहोस् भनेर हामीले सिफारिस त गर्छौँ। तपाईँले भने जस्तो चाहिँ त्यो कहिलेकाहीँ छर्ने समय ढिला भइदियो भने पनि त्यो घोगा लाग्दैन होइन। ती कुराहरूले त्यो विभिन्न कारणले गर्दा हो, बिउको कारणले मात्रै भन्ने कुरा हुँदैन होइन। त्यो हुनाले त्यो समस्या अहिले देखिएको छैन। त्यो तपाईँले भने जस्तै 2-3 वर्ष पहिला चाहिँ त्यो देखिएको हो एकपटक।
जस्तो कि अहिले पछिल्लो क्रममा किसानहरूको चाहिँ बिउमा परनिर्भरता बढेको छ। तपाईँको भेटनरी पसल भएन भने लगभग लगभग बाली नाली लगाउन सक्ने अवस्थामा किसान हुँदैन। किसानलाई नै बिउमा आत्मनिर्भर बनाउन यहाँहरूको भूमिका के हुनसक्छ?
अब तपाईँले भने जस्तै भेटनरी पसल नहुने भने बिउ नपुग्ने भन्ने त होइन, त्यो यथार्थ होइन। अब हामी जस्तो नेपाल भनेको विकासोन्मुख मुलुक भनौँ होइन। विकासोन्मुख मुलुकको यथार्थता के हो भन्दा चाहिँ औपचारिक भन्दा अनौपचारिक बिउ प्रणाली नै बढी हाबी हुन्छ होइन। सरल भाषामा भन्नुपर्दाखेरि चाहिँ भकारीको बिउ जुन किसानदेखि किसानसम्म लेनदेन हुन्छ त्यो बिउले नै बढी ठुलो हिस्सा अगटेको हुन्छ। बजारबाट लिएर आउने अथवा चाहिँ प्रमाणीकरण निकायबाट प्रमाणित गराउने अथवा सम्पूर्ण बिउ उत्पादन प्रणालीको पुरै पूर्ण अवलम्बन गरेर बिउ उत्पादन गर्ने भन्ने अलिक कम हुन्छ हाम्रो जस्तो देशको हाम्रो यथार्थता त्यही हो। त्यो हुनाले चाहिँ बिउ विदेशबाट आएन बिउ भने हामी पुरै हाम्रो कोल्याप्स हुन्छ, कृषि चाहिँ सखाप हुन्छ भन्ने विषय चाहिँ त्यो सही होइन। अब हाम्रो सधैँ कोसिस के रहन्छ भन्दाखेरि चाहिँ किसान दाजुभाइहरूलाई हामीले चाहिँ भन्ने के हो भन्दा गण्डकी प्रदेशमा चाहिँ 14,000 मेट्रिक टनको बिउ आवश्यक छ होइन। अब हाम्रो सप्लाई भनेको चाहिँ त्यसको 25 देखि 30% पनि छैन। त्यो हुनाले चाहिँ यसको स्कोप भनौँ न, यसको चाहिँ व्यापक छ। त्यो हुनाले तपाईँहरू चाहिँ बिउ उत्पादन लाग्नुहोस्, यो जातका बिउहरू उत्पादन गर्नुहोस्, किसानहरूको चाहिँ प्राथमिकता यी जातहरूमा छ भनेर हामीले चाहिँ सतर्क गराउने, उहाँहरूलाई राय सुझाव सल्लाह दिने त्यो त भइरहेको छ। अब मैले भनिहालेँ हाम्रो चाहिँ अफिसको नाम नै गुणस्तर नियन्त्रण केन्द्र छ। हामीले कृषि ज्ञान केन्द्र जस्तो वस्तुगत अथवा चाहिँ अर्को आर्थिक अनुदानको पाटोहरू हाम्रोमा त्यो कार्यक्रमहरू छैनन्। हाम्रो चाहिँ त्यो कार्य जिम्मेवारी पनि पर्दैन। त्यो काम सम्पूर्ण जिम्मेवारी भनेको कृषि ज्ञान केन्द्र लगायतका संस्थाहरूको हो होइन। त्यो हुनाले हामीले चाहिँ प्रत्यक्ष अनुदान दिने होइन, उहाँहरूलाई चाहिँ प्राविधिक सरसल्लाह भयो होइन, गुणस्तर नियन्त्रणका विषयहरू यी विषयमा चाहिँ पृष्ठपोषण गराएर नै हामीले उहाँहरूलाई बिउ बिजन उत्पादनमा चाहिँ संलग्न गराउने हो।
हस्, thank you sir, धन्यवाद।
कृषि कार्यक्रम।